कन्टेन्टमा एउटा थोप्लो, एउटा पूर्णविराम, एउटा कमा पनि चेन्ज भएको छैन। कहिलेदेखि चेन्ज भएको छैन? सार्वभौम सांसदहरूलाई बुझायौँ, तपाईँहरूलाई बुझाएपछि यो हामीले छोएको छैन। त्रुटिसहित यहाँहरूको हातमा परेपछि एउटा थोप्लो पनि चेन्ज भएको छैन। 16 पाना गायब भनेर हिजोसम्म लेखिरहेछ। आम जनतालाई केही समयलाई, छोटो समयलाई भ्रमित त पार्न सकिएला, होइन स्वर्णिम वाग्ले साँच्चीकै गरे हो कि क्या हो, गायब गरेछ, दरहरू चाहिँ कुटु कुटु लुकी लुकी चेन्ज गरेछ भन्ने भ्रम छर्नलाई केही समय सकिएला। तर यस्तो अपर्च्युनिटी मैले चाहिँ अब सम्मानित अर्थ समितिमा होइन दिग्गज सांसदज्यूहरूलाई यसरी मैले क्ल्यारिफाई गरेपछि मिडिया साथीहरूले पनि यो लानु होला। भएको यति हो, चियाको कपमा तुफान ल्याउन खोजिएको हो, त्यो सरासर गलत छ र म डटेर यसको सामना गर्ने दृढताका साथ आएको छु। राष्ट्रको हितमा यति मानवीय कुराहरूलाई प्रतिबिम्बित गरिएको छ र यो हजुरहरूले अब अन्य सांसदज्यूहरूलाई पनि बुझाइदिनु पर्ला। यसरी मैले अब सकेसम्म स्पष्ट पार्न खोजेँ। रसुवाबाट र कोरालाबाट गाडीहरू ल्याउँदा गडबडी भयो कि भन्ने, त्यो पनि छानबिन समिति बनाएको हामीले नै हो। हाम्रो जानकारीमा आयो केही भएको हुन सक्छ कि भन्ने रसुवा नाकामा। त्यसपछि गृह मन्त्रालय चाहियो प्रहरी परिचालनको लागि त। अहिले गृह मन्त्रालय तत्कालीन समयमा सम्मान्य प्रधानमन्त्रीज्यूले हेरिराख्नु भयो। भनेपछि तुरुन्तै हामीले प्रधानमन्त्री कार्यालयसँग समन्वय गरेर अर्थ मन्त्रालय, भन्सार विभागका केही साथीहरू र सशस्त्र प्रहरीलाई मोबिलाइज र टास्क फोर्स बनाएर तुरुन्तै गडबडी भएको छ भने हेरिहालौँ भनेर रसुवा पठायौँ र त्यो हेर्दाखेरि त्यहाँ विभिन्न प्राकृतिक जन्य कुराहरूले गर्दाखेरि केही साथीहरूले पारी गएर जाँचपास गरेको हो कि भन्ने आशंका जन्म्यो र उहाँहरूलाई तुरुन्तै फिर्ता झिकाएर त्यसमा अनुसन्धान चलिरहेकै छ, स्पष्टीकरण माग्ने कुराहरू भइरहेका छन्। जहाँसम्म जाँचपास गरेर गाडी आइसकेपछि करका दरहरूमा अहिले एउटा भ्रमरको सिर्जना गरिएको छ, करको दर बढ्दैछ, त्यो बढ्नुभन्दा अगाडि नै जाँचपास गरेर गाडी भित्र्याऊ भन्ने खालको यो पहिला पहिला गर्थे भ्रष्ट नेताहरूले। यसपालि हामी सुशासनको विषयमा असाध्यै निर्मम छौँ। हामीबाट, मबाट त चुइने कुरै भएन, हाम्रो टिमबाट पनि यो चुइएको होइन। र त्यसको सबभन्दा जल्दोबल्दो प्रमाण के हो भने जो साथीहरूले अथवा जो व्यापारीहरूले हतार हतार जेठ 15 गते पास गर्नुभयो कर बढ्दैछ भनेर, उहाँहरू मारमा पर्नुभयो, किनकि कर त घट्दै थियो। सूचनै दिनु पर्थ्यो भने त 2-4 दिन कुर न, कर घट्दैछ जेठ बजेटपछि पास गर न भन्न सकिन्थ्यो होला नि। त्यसैले रसुवा नाकाबाट आएका गाडीहरू चाहिँ लगभग सबैले गर्दा राष्ट्रलाई फाइदा नै भएको छ र त्यो नै सबभन्दा बलियो प्रमाण हो कि यहाँ कुनै गडबडी छैन भन्ने प्रमाण त्यो नै हो। तर यसमा हामी जान चाहँदैनौँ, यो असाध्यै खुद्रे कुरा हो। वास्तवमा कर घट्छ कि बढ्छ दुईटामा एउटा उसले अनुमान गरेर प्लानिङ गर्न त पायो नि। अब होइन सूचना गएको थियो भने कहीँ न कहीँ एउटा त्यान्द्रो प्रमाण त ल्याउनु पर्यो नि। जथाभावी छानबिन के संसद त्यति सस्तो भयो संसदीय छानबिन भन्नलाई? कुनै इन्भल्भमेन्ट छ न कुनै प्रमाण छ, अनुमानको भरमा, अनि जे आरोप लगाइएको छ त्यसको ठ्याक्कै उल्टो भएको छ। कर घटेको छ, राज्यलाई फाइदा भएको छ, त्यो अलिकति बाठो हुन खोज्ने व्यापारीहरू फँसेका छन्, बिवाइडी बिवाइडी यो भनेर। यहाँ अर्को चलखेल भइरहेछ कि छैन? म पत्रकार साथीहरूलाई, मान्य सांसदज्यूहरूलाई त्यता हेर्न आग्रह गर्छु। नेपालकै इतिहासमा सबभन्दा ठुलो वित्तीय अपराधको अहिले छानबिन चलिरहेको छ। त्यसमा संलग्न यो देशलाई मुठीमा लिएर सिङ्गो राजनीति, राजनैतिक दलहरूलाई विकृत बनाउने पात्रहरू चाँडै नै न्यायको कटघरामा जाँदैछ। उनीहरूले पालेका, उनीहरूको आश्रयमा रहेका समूहहरू कतै यसमा त सलबलाएका छैनन्। ध्यान त्यतातिर लगाउनु होला।